गरेर राख। जे भए पनि के कुरा गर्दा कुटिया त हुँदैन, जसै भए पनि जे।
त्यो कालो कालो पहिला
अलि यहाँ चिसोको चिसोको।
माथि टोपीमा हाल्नु है।
ठिक छ, ठिक छ।
होइन, अलिक चिसो चिसो भएको छ।
टोपीतिर राख्नु अनि माथि आफैले।
पाँचजना भएपछि
यो चिसो पनि यहाँ लगाए पो अडिन्छ त।
भयो, अडिन्छ।
होइन, त्यो मात्रै हुँदाखेरि अलि।
भगवती पानी
खाली कताबाट राख्नु पर्ने।
हुन्छ हुन्छ।
रक्षा क्षमा हरण गरिदियो परमेश्वर रक्षित देवता आशीर्वाद दिउन् मनको
टाल्दिनु।
हुन्छ हुन्छ।
भयो।
बेर्नु पर्दैन।
ऊ माथि होला नि।
हातमा दिँदा नि भइहाल्छ नि, आफै लाउने हो नि अब।
लु ठाउँ ठाउँ गर लु।
त्यो छुट्याउँदै ट्याक ट्याक राख्दा जमराहरू
छुट्याउँदै लु। अहिले पर्दैन। ल परमेश्वर घरको भीमसेन परमेश्वर रक्षा क्षमा गर्नु परमेश्वर नवदुर्गा भवानी परमेश्वर गणेश भीमसेन घरको कुल काली माता परमेश्वर तिमी पाँचजना भीमसेन मूर्तिको रक्षा गर क्षमा गर अन्न पानी धन द्रव्य सुन चाँदी हिरा मोती खाँचो
मम्मीको
परमेश्वर रक्षा क्षमा गर्नु है परमेश्वर।
यता हेर्दैछ हौ तपाईँलाई, यहाँ हेर्दैछ भनिरहेको छु।
नातिनीहरूलाई टिका लाउन खोजेको।
धेरै बस्छ गाजर लगाइदिएछ पोल्दैछन् मम्मीले पुरै।
देवी आशीर्वाद
लगाइदिएछ गाजर खोइ।
यहाँ पनि होइन क्या, यहाँ भइदियो नि हुन्थ्यो, यो मात्र यहाँ माथिको यस्तो सर्पको थुँड जस्तो छ।
यो त सुत्यो त।
निन्द्रा आउनु खोजिरहेछ नि।
रक्षा गर्नु मनोकामना पूर्ण गर्छु
यो
सधैँभरि
तल तल तान्ने हो।
अडिँदैन के बाबु।
आयो मम्मी आयो, मम्मी आयो, मम्मी।
परमेश्वर रक्षा गर।
मम्मी आयो।
दसैँको सधैँभरि बास होस् घर भगवान्ले सबै चन्द्र सूर्य नारायण
उठेको आफै। है।
केही गर्नु पर्दैन अहिलेलाई, उयोले हुन्छ क्या।
हुन्छ।
माथि।
पानी पर्छ, पानी नपरे।
दिमाग खराब
यो एउटा मात्रै औँला गर्दा हुन्छ।
निकाल्दै त।
हातै त्यस्तो छ कि बटारिएर।
पर्दैन पर्दैन, छोडिदिनु।
तातो तातो।
गाईले के के राखेर बनायो बनायो।
होइन, उयो छैन।
कसले बनायो?
भवानी भीमसेन घरको नौदुर्गा भवानी घरको भीमसेन रक्षा गरून्, क्षमा गरून्, राम्रोसँग सुपी फापी देऊ कहाँ नगर देव देवताले घरको देव देवताले राम्रो दिनु आशीर्वाद मैले दिएको लागोस्, राम्रो होस्।
दुर्गा।
मन।
मनले चिताएको पुरा होस् घरको भीमसेनले। नवदुर्गा काली भवानीले। म त धेर लगाइदिनँ है, अलिकति लगाइदिन्छु चुटुक्क पारेर।
पुगिहाल्यो नि।
ए बाल्दिनँ म। आशीर्वाद।
अहिले कहाँ हात दिन्छ त? किन खोज्नु
जमरा
त्यसलाई हेर त, त्यो हाल्दै यहाँ मेरो हात झ्याप्पै त्यहाँ लाउनु, देब्रे हातले भए नि हुन्छ क्या, टक्क लाउनु।
मम्मी रहेछ।
ठिक छ, के गर्नु?
यहाँ फेरि मेरो हात
तँलाई त्यसो गर्नुपर्ने नहुने।
अक्षता अक्षता अब अक्षता।
ए बाउको अनुहार देख्यौ?
होइन,
आमालाई देखेँ, बाउलाई देखेँ। अब बोला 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 बाबा भन्, ए ड्याडी भन्, ड्याडी ड्याडी।
भित्र बाहिर
सुतेको उदय सुते त्यो आँखाले त्यो गाजर लगाइदिएर छ, त्यो गाजर पिरो भएर त्यो आँखा चिम्म गर्छ, फेरि बस्छ हेर्छ, आँखा चिम्म गर्छ, 10 घन्टाको 1 मिनटको कुरा गर्छ। भोक लाग्यो, डरै भोक लाग्यो। अहिले बिस्कुट खायो होइन? अहिले बिस्कुट खाएन?
कति बाँडिदिनु पऱ्यो?
सबै खुलाइसकेर दियो नि भइहाल्यो।
माकुरीलाई नचाउनु पर्छ क्या?
हिल्लै हिलो छ भइसक्यो। पुट्टै
माथि। अनि ऊ
रातो यता यहाँ रातो, यहाँ रातो छ।
कहाँ भित्रपट्टि जाउँ त्यो कहाँ?
ध्यान होस् परमेश्वर,
ठुलो पो छ त्यसमा त यार, ठुलै गिलासमा हामी भनेको।
कालो टिका।
त्यो धुलै धुलो रहेछ त्यो।
माथि धेरै धेरै अब अमेरिका जाने, जापान जाने, के के भन्ने ठाउँ, साउदी अरब कहाँ कहाँ जाने हो मेरो नातिहरू राम्रोसँग पढेर।
उहाँ ठुलो भएको पालो के भयो?
बस्छ त्यहाँ अनि टुक्रा हाल्यो भाइ। खै दिन।
आजसम्मको इतिहास सन्तानको कान्छो राम्रोसँग पढ भाइ। त्यो मोबाइल सोबाइल गुच्चा खेलाएर बस्ने होइन। बाजेहरूको आशीर्वाद।
दाइको हो त्यो।
सिधा गरेर हेर है, मुन्टो बाङ्गो बाङ्गो छ केटाको। बाजेहरूले दिएको आशीर्वाद टक्कसँग लाग्नु पर्यो। जमरा कता पुग्यो?
मन्त्रीसम्म हुने,
आमामामा, मन्त्री हुने रे।
जमरा।
मन्त्री चाहन्छु हो, राम्रोसँग पढ्ने।
हुने होस् मेरो।
कहाँ हुन्छ त्यसरी? ल है नानी लु।
मेरो नातिनीहरू सन्त सुविधाहरू।
टिका लाउँदा नि भाग्नु खोज्ने नानी त आमै पैसा कमाउनु पर्छ आज।
हो
ठिक छ ठिक छ, बुवाको हात अलि मिलेन।
परमेश्वर कुमारीको रक्षा गर, क्षमा गर परमेश्वर।
थोरै लगाइदिनु न, थोरै।
रक्षा क्षमा गर।
रोएर मजाले हेर्छ। हो नि नानी हो है।
कुमारी हामीहरू नातिनी रक्षा गरौँ, यो दुईटा छन् जन्मिएका अहिले।
बल्ल बल्ल दुईटा नातिनी भयो ल। माथि माथि हो टिका टिका।
रक्षा गर्नु, क्षमा गर्नु, दुःख सर्व रोग रोग आदि रुनी कराउने चिज आदि हराउनु।
अबदेखि रुनी होइन नि,
हुनु रुनी कराउने
सबभन्दा बाठो हुनु पर्यो।
क्षमा गरौँ सत्यका परमेश्वर।
हाँस्यो हाँस्यो ल। जमरा पैसा
धनकुमारीलाई रक्षा गर्नु, सेवा गर्नु धनकुमारी है।
चुप है, चुप्प लाएर बसे है टिका लाउनु ल।
लिनुहोस् भन।
जमरा दिनु ल।
ल धनकुमारी नमस्कार।
ल हिजोसम्म रुनी मान्छे आज त यत्रो आँखा पल्टाएर हेरिदिरहेको छ है। ल
सबैहरू नमस्कार बाबु लक्ष्मी नारायण लक्ष्मी देवी।
यो हो नि त तरिका त। ल भइहाल्यो।
लगाइदिन्छ नि त।
यसरी लाउने हो टिका भने त। लु हो यत्तिका अब भइसकेपछि त लु। ए ल ठिक छ ठिक छ। खोइ ऊ जमरा छिटो गर्नु पर्यो।
ए माथि लाउनु पर्यो है।
हो
म लगाइदिनु लाएँ। बाबाले टिका नलाउने हो कि के थाहा त ऊ।
बाबु आमाले छोरा अब छोरा छोरीलाई
ऊ छोरीहरूलाई लगाइदिनु पर्यो।
ए लु टिका फटाफट एक एकजना लाउँदै आउँछ ल। हो
एउटा बुहारी चाहिँ अहिले देखा पर्न मिलेन, जस्तै भने छोत्रो घर भए पनि काहुना सिंहदरमा भए पनि के हो यहाँ
सबैजना फोक्सो फुल्यो भने अर्कोचोटि सब भेट्छ। यत्रो आशीर्वाद दिएपछि यिनीहरू आशीर्वाद लाग्नु भन्दा नि अलि आशीर्वाद धेरै भएर मोबाइल चला चला गरे। आशीर्वाद धेरै भयो, टु मच भयो अनि मोबाइल खेल्दैछ ल।
यो मोबाइल खेल्ने ओर्नेमा दिमाग
हो, सबैले आशीर्वाद यस्तो खतरा दिएको छ नि, मोबाइलको त नाक मुख अनुहारै नहेर्नु नि।
उल्टोबाट ल यहाँ हेर, यता हो।
अँ मेरो जिन्दगी मोबाइलमा छ होइन केटा हो, जिन्दगी मोबाइलमा छ, मोबाइल बिना बरु एक पाइलो चल्नेवाला छैन।
जिन्दगी मोबाइलमा हो,
हेर्नु न हेर्नु न हेर्नु न, झन् बच्चा हातलेमा झन् अब छर्किरह।
तिनीहरूले पैसा अनि कहाँ राख्छ त नि, यत्रो यत्रो पैसा छोराहरूलाई पैसा दिनु हुँदैन क्या, छोराहरूलाई कहिले पनि दक्षिणा चल्दैन।
पैसा पायो भने धनी हुन्छ, बिजनेस गर्नु पर्छ तर
छोरीहरूलाई मात्रै।
जुन तैँले गर्दैनस्।
सबजना कसिया छ त, के हो केटा हो टिका लाउनु त आमा।
बाबु यो खाऊ, मलाई यति भए हुन्छ, म सक्दिनँ, यो खाऊ रे सबै। ल घरको रक्षा गर्न क्षमा गरौँ, सुविधा होस्, रोग र हरण गरौँ।
यत्रो यत्रो पैसा दिएर यिनीहरूले त आमामामा। गोजीमा अट्छ केटा हो, गोजीमा अट्छ।
अट्ने भएर
ल पैसा यार, एक एकवटा भेडा भेडा आएको छ त।
दसैँमा पाउने भने पैसा हो।
एउटा गोजी, दुईटा गोजी, यहाँ तिनटा, यहाँ भित्र अर्को छ।
यता सुन पहिला आशीर्वाद, यहाँ पैसा सैसा गनेर बस्ने नि केटा हो।
पहिला त्यहाँ
पढ्ने है, मोबाइल बिना नबाँच्ने भन्ने कुरा मोबाइल बिना बाँच्छ। यो मोबाइल हामीले बनायो है। त्यो मोबाइल बनाउने मान्छेलाई मैले नियुक्ति गरेर पठायो।
5 रुपियाँ भने
लु भन, तिमीहरूलाई पैसा कति चाहिन्छ? 1000, 2000, 3, 4, 5। ल तँलाई कति चाहिन्छ भन कान्छा लु। ल
यहाँ हेर, यहाँ पहिला यहाँ हेर बस। अनि
परम्परागत
तँलाई चाहिँ कति? तेरो चाहिँ भएभरको पैसा तेरै हो। कति सबै दिउँ के अरे?
त्यो त दिँदैमा दिँदैन।
खोइ यो हो नि त तरिका भनेको।
मेरो अन्डा नि
पहिलोचोटि आएको है। किन लक्ष्मी बटारी लु।
के रहेछ?
अब यसलाई सानो बच्चालाई के दिन्छ? अब 1000 रुपियाँभन्दा कम दिँदैन।
पैसा त है। लु भाग्यमानी भएर चाहिँ
त्यो बाउको हो कि तिम्रो कसको हो? तेरो भाग लाएको थिएँ मैले अनि।
देख्छ भने
सानो नानी समात्छ। ऊ निचरे त निचरे, कता निचरे निचरे। लु लु
आज यो त मक्ख परेछ हौ, रुएन।
आज चुप लागेको छ। लु भाग्यमानी होइन त, काठमाडौँ बसी बसी टिका लाउने सौभाग्य टिकाको दिन पाएछ। के हो मलाई नि ढोग्ने हो र?
ढोगौँ न त अब के
लु
जे हो छोराको मोटरसाइकल थियो र
लु भाग्यमानी बुढीले मनले चिता पुर्याउनु पुगोस्।
के माग गरेछ त्यो माग चिता।
के भन्नु छ कि टिका दिन काठमाडौँमा पनि टिका लाउनु पाउने आफ्नो आमाको हातबाट।
खुसी छु नि अब घर जान नपाए पनि यहाँ टिका लाउन पाइहाल्यो।
अनि उहाँदेखि दौडेर आएर होइन आमा?
आमा अब छोराले जे भयो नि मोटरसाइकल ल्याइदियो, मोटरसाइकल आइयो, आफ्नो साधन थियो र अर्काको साधन भएदेखि कहाँ आउन पाइन्थ्यो र,
दौडेर आइपुग्यो। ल
आइपुग्यो।